आइपुग्यो त नि। ल ल।
अनि आज भनेको मैले काम गर्नु थालेको पनि ठ्याक्कै 6 दिन हुन्छ है। अब घरमा अब ठुलो छोरै भइसकेपछि जिम्मेवारी अब निभाउनु पर्छ हैन।
तँलाई यो पृथ्वीमा स्वागत छ।
आन्टी तपाईँ पनि भाइरल हुने हो अब। पानीको माथि माथि छ, यस्तो दामी छ क्या। आमामा चुरी बाँध्दै गर्दाखेरि काम स्टार्ट गरेको 5-6 दिनमा यत्रो काम भयो। एकदमै दह्रो, 2 तले 3 तले 5 तलेसम्म थाम्छ यो पिल्लरले। यस्तो भन्नुहुन्थ्यो, साँच्चै हो पनि रहेछ।
छिटो छिटो छिटो, ला आइपुग्यो त नि। ल ल ल ल जाऊ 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 जाऊ। हो कहाँ गएको हो? ए ल ल
कुकुर जस्तो घुम्दै।
ल मुन्द्रेलाई, मुन्द्रे खोइ, मुन्द्रे ऊ मुन्द्रे ऊ खोइ।
Welcome back to my new vlog after 4 days है साथीहरू। 4 डे हो कि 5 डे हो, ल 7:30 पनि भइसकेछ। अनि आज भनेको मैले काम गर्नु थालेको पनि ठ्याक्कै 6 दिन हुन्छ है। सो कमाइ होला हौ 4000 त। केही छैन साथीहरू, अब म चाहिँ काममा हिँड्न लागेको। आज मलाई बुढी र मलाई नै छोरीले सरप्राइज दिइरहेको क्या। हिजोसम्म बस्दा रुन्थ्यो, आज त पुरै हिँड्छ त नि छोरी त। आजभोलि निकै तगडा भइसकेको छ छोरी, निकै बोल्नु पनि खोज्छ। कहिले कहिले त बाबा पनि भन्छ, कहिले कहिले मम्मी पनि भन्छ, कहिले कहिले मामा पनि माग्छ है। आजभोलि धेरै बोल्नु थालेको छ। सो त्यही नै हो गाइस। अनि म चाहिँ रेडी भइसकेँ। बुढी के खाएको बिहान बिहान त्यो चटपट, अनि खालि चटपट खानु। अनि यता आऊ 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 छिटो, त्यहाँ हेर्नु न बर्गर अड्किन्छ कि। अनि बर्गर आऊ आऊ यता, मुन्द्रे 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 हो, आऊ आऊ छिटो हो हो, जानी नजानी बटारी बटारी हिँड्दैछ। प्रयास चाहिँ जे होस् खतरा गर्दैछ। अनि मेरो बाइक पनि रेडी भयो, मैले खानासाना पनि हालिसकेँ। ढिलो भइसक्यो, 7:30 भइसक्यो। म लागेँ ल बुढी है। छोरी बाई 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 बाई। बिरालो हेर्नुमा व्यस्त छ। ल म लागेँ है बुढी, दाइ गइसक्यो होला यार। ओके गाइस, म चाहिँ अब आफ्नो ड्युटीतिर लाग्छु है। तपाईँहरूलाई देखाउँछु के के देखाउन सक्छु म तपाईँहरूलाई देखाउँछु। भ्लग हेरेर साथ दिनु होला। अनि त्यही नै हो, आजभोलि कामले गर्दा अलिकति भ्लग बनाउनु पाइराखेको छैन, किन भन्दा आफ्नो काम पनि गर्नु पऱ्यो होइन। भ्लगबाट त मलाई त्यति धेरै पैसा आउँदैन नि त। अब घरमा अब ठुलो छोरै भइसकेपछि जिम्मेवारी अब निभाउनु पर्छ होइन। कहिले तेल सकिन्छ, कहिले भुटुम सकिन्छ होइन, सबै थोक किनेर खानुपर्ने हुन्छ। सागसब्जीदेखि लिएर भन्दा पनि सागसब्जी चाहिँ छ अलिअलि। सो म चाहिँ लागेँ अब साथीहरू, देखाउने चिजहरू म तपाईँहरूलाई देखाउँदै गर्छु। लास्टै चिसो छ। हिजो अस्तिको दिन पनि म भ्लग बनाउनु सोचिरहेको थिएँ, लास्टै हुस्से आइरहेको थियो, केही देखेको थिएन क्या हुस्सेले 2 दिन त, त्यही भएर अनि मैले भ्लग नबनाएको। सो आज चाहिँ एकदमै मजाले खुलिएको छ त्यो दिन। रुगा पनि लागिरहेछ, ओह चुरोट खाए जस्तो धुवा आइरहेछ मुखबाट।
तँलाई यो पृथ्वीमा स्वागत छ। भर्खरै जन्मेको हेर्नु न कति सानो क्युट रहेछ। गर्ने।
म चाहिँ दाइलाई पर्खिरहेको छु। दाइको घर 3 तले घर छ र पनि दाइ काम गर्नुहुन्छ, मिस्त्री काम। कहाँ बोलाउनु हो आन्टी? नमस्ते गरिदिनु न।
केलाई?
यहाँ हो, नगर्ने? ए आन्टी, ए आन्टी, बोल्नु पनि छोड्नुभयो त, बिर्सिनु भयो कि क्या हो? के गर्दै हुनुहुन्छ?
कुन खालको मोबाइल हो?
मोबाइल होइन हो, क्यामेरा हो, क्यामेरा, भिडियो खिच्ने क्यामेरा।
के हो? ए
तपाईँ पनि आयो भिडियोमा, अब भाइरल हुने भयो अब तपाईँ अब।
ल नगलाइदेऊ है हामीलाई। के मजा आयो?
आन्टी तपाईँ पनि भाइरल हुने हो अब। झत्तै त भाइरल हुन्छ त।
त्यतिको अनिन्छ नि भाइले।
जिस्किएको ऊ दाइलाई पर्खेको क्या। अब काममा जाने नि त, हामी त काममा गइँदैछ, पैसा कमाइँदैछ, के गर्नु?
हात बोल्छु।
बुढी पाल्नु पऱ्यो होइन, छोरी पाल्नु पऱ्यो, बुढी पाल्नु पऱ्यो, के गर्नु अब। साथीहरू यहाँ यस्तो दामी एउटा यो गेस्ट हाउस हो कि यो रेस्टुरेन्ट होटल के हो है, यस्तो दामी बनाएको छ। तर गाउँभित्र छ क्या, यस्तो गाउँभित्र छ। यहाँ चाहिँ किन यिनीहरूले बनायो भन्दाखेरि उता पर सेल्फी डाँडा छ नि त, पर्यटक क्षेत्र छ त्यहाँनिर, कहाँ कहाँ इन्डियाबाट धेरै आउँछ मान्छेहरू। भित्र हेर्नु न, पानीको माथि माथि छ क्या, पानीको माथि माथि छ, यस्तो दामी छ क्या। आमामा, भित्र छिरेर एकचोटि भ्लग बनाउनु पायो हुन्थ्यो। अनि यहाँ मान्छेहरूले भन्छ यो एकदम भिआइपी होटल अरे होइन, लज। यहाँनिर यस्तो छ, तपाईँलाई छस्स गेटबाट देखाउनु पर्दाखेरि पानीदेखि माथि माथि उठाएर बनाएको छ क्या, मुनि चाहिँ सबै पानी छ क्या, फेरि दामी छ। त्यहाँ पर सेल्फी डाँडा छ नि त, सो त्यहाँ आएको मान्छेहरू चाहिँ घर फर्किन ढिलो भयो भने यहाँ आएर बस्छ नि त, त्यही भएर बुद्धि चाहिँ पुऱ्याएर गरेको, तर चल्नु चाहिँ कतिको चल्छ। अब जेसिबी चाहिँ आइसकेको छ साथीहरू, अब यहाँ खन्नलाई भट्टाभट तयारी छ। घर चाहिँ यहीँनिर हो, पुरानो घर पनि यहीँ थियो, अब बनाउने घर पनि यहीँ हो, दाइको घर बनाउन आँटेको। अनि दाइहरू अहिले चाहिँ यता बस्नु भएको छ, हामीले त्यहाँ जालीहरू बुन्दैछौँ पिलरको लागि है। अनि अझै रड आज सोझ्याउनु पर्ने छ। अब यो चाहिँ यहाँ सम्याउन आएको घडेरीहरू तल खन्न आएको पिलर गाड्ने ठाउँ। यस्तो छ, काम भटाभट भइरहेको छ। ल साथीहरू, म र दाइ चाहिँ यहाँ हाम्रो पुरानो ठाउँमा आएको छौँ, काम गर्ने ठाउँमा। हिजो यो छेकुवा बनाएर गएको थियौँ, अब यहाँ पानी हाल्ने हो आजदेखि। यो छत पनि ढलाइ भइसक्यो, यो चाहिँ छत ढलाइ होइन, चुरी बाँध्दै गर्दाखेरि काम स्टार्ट गरेको 5-6 दिनमा यत्रो काम भयो, ढलाइ भइसक्यो। अनि यो छ नि, यो सानो सानो यो, यसलाई छेकुवा भन्छ। यो कोठा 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 कोठामा भाग लाएर बनाएको छ। यहाँ चाहिँ अब झ्याप्प पानी हाल्नुपर्छ। अब आज मङ्सिरको कति गते हुँदैछ होइन, यो पुस माघभरि अब काम हुँदैन यहाँनिर। लगभग यहाँ अझै पनि 15-20 दिन चाहिँ अब पानी लाएर झ्याप्प भिजाउने हो यो छतलाई, होइन भने भोलि पर्सि पानी फेरि छिर्छ क्या। यस्तो बनाएर गएको नि त हिजो, कोठै कोठा बनाएको छ मसला उब्रेर, हेर्नु न यहाँ उता हेर्नु त,
त्यो कोठै बनाएको राम्रो, यताको पानी यतै हुन्छ, यताको पानी यतै हुन्छ नि त।
उब्रेर कोठै कोठा बनाएको छ क्या। तर जे होस् काम चाहिँ छिटो भयो है क्या यो।
यता देखाउँ है मिस्त्री मिस्त्री भनेर।
हट, अनि दाइले नि गरेको, अनि दाइले बनाएको, तर यहाँ चाहिँ कहाँनिर पो खाल्टो यहाँनिर मजाले गरेन भनेर कम्प्लेन आएको थियो। यहाँनिर यहाँ चिल्लिएन नि त मजाले, यहाँनिर अलिक डाँडो डाँडो भएको छ यहाँ।
यहाँ रात पऱ्यो नि त, 7 बजेको थियो, अलिकति अब यति माल थोरै चाहिएको थियो क्या, माल कम भएर यस्तो भएको, रात परेर यस्तो देखिएन नि त। अब
हिजो यहीँ काम भएको थियो, यहीँ बसेर बिन्दास भात खाँदै बुढीसँग फोनमा बोलेर 2:30 बजी मात्रै गएको थिएँ यहाँबाट। सेल्फी डाँडा त आज अब भर्खर बिहान छ नि त। यस्तो छ हौ साथीहरू, त्यहाँ पर पनि एउटा सानो रिसोर्टहरू के के छ त्यहाँनिर। ल हौ साथीहरू, सरकारी जागिर खानु पनि गाह्रो छ। अहिले ठेकदार आयो भने ठोक्छ फेरि। अब एउटा दुईवटा तिनवटा, त्योसँग चारवटा, योसँग पाँचवटा, पाँचवटा पिलर कम्प्लिट भइसक्यो। म हजुरहरूलाई हल्का देखाउनु पर्दाखेरि अहिले चाहिँ हामीहरूले पुरै यो 5 सुते रड कतिवटा, 6वटा, अनि यो 4 सुते रड दुईवटा गरेर 8वटा रडको बुन्दैछौँ। एकदमै दह्रो, 2 तले 3 तले 5 तलेसम्म थाम्छ यो पिल्लरले। यो बुन्दैछौँ। अब यो बुनिसकेको छ, यसलाई उठाएर उतापट्टि राख्नुपर्ने हुन्छ अनि फेरि बुन्नुपर्ने हुन्छ। आजको काम भनेको पिल्लर बाँध्ने मात्रै छ। जेसिबीले त्यहाँ पर सम्याउँदैछ। ल साथीहरू, अब खाना खाने बेलामा भेटौँ है त।
ओके।
ल है साथी मित्रहरू, खाना पनि खाइसक्यौँ दाजु र मैले। अब टाइम भनेको रेस्ट टाइम हो। अनि हाम्रो जेसिबीले पनि अब खनेर गइसक्यो। हामीले अहिलेसम्ममा लगभग 3वटा जाली बुन्यो बिहानदेखि। टाइम लाग्छ क्या एकै ठाउँमा। अब त्यही त पिल्लर एउटा दुईवटा आदि पिल्लर मात्रै बुनियो, बाँधियो भनौँ न जे होस्। अनि तपाईँहरूलाई म यहाँ अलिकति देखाउँछु, जेसिबीले खनेर गइसक्यो है। कस्तरी खनेको छ भन्दाखेरि तपाईँहरूलाई ठ्याक्कै भन्नुपर्दाखेरि एज you can C है, 3 फुट गहिरो खनेको हो। अघि ऊ त्यहाँनिर होइन यस्तो एउटा सर्पा जाँदै थियो क्या, तपाईँहरूलाई म देखाउँछु क्लिप। अनि यसरी यतापट्टि पनि माटो, यतापट्टि पनि माटो थुपारेको छ। टोइलेट पनि गयो, अब हग्नलाई समस्या भएको छ साथीहरू। अहिले अब हाम्रो दाजुहरू दिदीहरू चाहिँ त्यता बसोबास गर्दै हुनुहुन्छ। यो चाहिँ लगभग सकेसम्म अब माघभरिमा कम्प्लिट गर्ने यो घर एक तल्ला चाहिँ भन्ने कुरो छ। यो काम चाहिँ नरोकिने, यो चाहिँ अब आज भनेको शुक्रबार शनिबार छोडेर आइतबार यहाँनिर पिलर ठड्याइहाल्ने हो हामीले है। अनि सबै काम पटापट हुँदैछ साथीहरू। अनि दाइहरूले आइसक्रिम बेचेरै घर बनाइसक्यो यार। हामी 8-8 वर्ष विदेश बस्दा पनि केही गर्न सकेन। यो वालदेखि उतापट्टि सबै सेल्फी डाँडा पर्छ है साथीहरू। त्यहाँमाथि झन्डा सन्डा देखिराख्नु भएको होला होइन। मस्त छ, हल्ला सल्ला गरिराखेको छ। अब चाहिँ हामी एकछिन रेस्ट गर्छौँ अनि भरे भेटौँ है त साथीहरू।
ओके।
ओके साथीहरू, काम पनि सकिसक्यो है। अब घर जाने बेला भयो। र एउटा खास कुरो तपाईँहरूलाई देखाउन आँटेको, यो हो पानी फिल्टर, होममेड पानी फिल्टर हो है। अनि यतातिर चाहिँ प्रायः जसो सबै यहाँ जतिवटा घर छ सबै घरमा यस्तो टाइपको पानी फिल्टर रहेछ। अब हाम्रोतिर सबैकोतिर सायद यति बेला घर घरमा पानी पुगिसक्यो, खाने पानी है। तर यो ठाउँमा चाहिँ अझै पनि त्यो पानी आइपुगेको छैन, खाने पानी आइपुगेको छैन। सो त्यही भएर चाहिँ मान्छेहरूले यो एउटा रिङ, यो दुईवटा रिङ, यो जब हामीले टोइलेट बनाउँदा रिङ युज हुन्छ नि, त्यही खालको रिङमा यहाँ माथि यसरी चट्ट लगाएर बालुवा सलुवा हालेर होइन, ढुङ्गा सुङ्गा लगाएर कोइला सोइला लगाएर पानी फिल्टर गरेर खानु हुँदो रहेछ। जति पनि पहेँलो कसहरू छ सबै माथि बलुवामा अडिने, अनि तलबाट यस्तो शुद्ध पानी एकदम सफा, स्मेल पनि हट्दो रहेछ र एकदम फ्रेस, एकदम टेस्टी, चिसो फ्रिजमा राखेको जस्तो पानी हुँदो रहेछ। सो त्यही बताउनलाई साथीहरू यस्तो भन्नुहुन्थ्यो, साँच्चै हो पनि रहेछ। पानी निकै मिठै छ। सो त्यही नै हो, सबैजनालाई thanks for watching. यो भ्लगमा यहीँ एन्ड गर्छु। बाई बाई, छिटै अर्को भ्लग लिएर आउँछु है त। टाटा।